संविधान संशोधन बहस तीव्र रूपमा भइरहेको छ। प्रत्यक्ष कार्यकारीदेखि प्रदेश पुनर्संरचनासम्मका कुरा उठेको छ। संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठित सरकारी कार्यदलले संविधान संशोधनका लागि राष्ट्रिय बहस र सहमतिको प्रयास जारी राखेको छ। तर संविधान संशोधन ठुल्ठुला विषयमा मात्रै नभई सीमान्तकृत, दलित, महिला र विशेष गरी अपाङ्गता भएकाहरूको विषयमा पनि केन्द्रित हुन आवश्यक छ।
संविधान संशोधनको बहस चलिरहेको छ। विभिन्न दलका नेताहरू संविधान संशोधनका सम्बन्धमा छलफलमा पनि व्यस्त हुने गरेका छन्। संशोधनका लागि राजनैतिक सहभागिता मात्र पर्याप्त हुँदैन। क्षमता अभिवृद्धि, पहुँचको सुनिश्चितता र विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयन पनि आवश्यक छ। विशेष गरेर सीमान्तकृत, दलित, महिला र अपाङ्गता भएका लगायतहरूको मुद्दामा पनि संविधान संशोधन हुन जरुरी छ।
हाम्रो समाज केवल सहरमा गर्ने बहसभन्दा गाउँको पीडामा निकै नै फरक छ। समाजमा अपाङ्गता भएको मान्छेलाई दयाको रूपमा हेरिन्छ, तर उहाँहरूको जुन शक्ति छ काम गर्ने, उहाँहरूको जुन क्षमता छ त्यसलाई चाहिँ जहिले पनि छायामा पारिएको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरू केवल दयाका लागि होइन, उहाँहरूको क्षमतालाई प्रस्तुत गर्ने ठाउँ पनि आवश्यक देख्छु मैले अहिलेको समाजमा। हामी सधैँ दया र करुणामा मात्र बस्न थाल्यौँ। ओहो यो मान्छे त यस्तो भन्न थाल्ने होइन, ओहो यो मान्छे यस्तो भएर पनि यस्तो भन्ने खालको जबसम्म समाज निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले सहरको कोठाको बहसले हामीलाई केवल बहसमा मात्र सीमित राख्नेछ।
अपाङ्गता भएकाहरूको अधिकारका लागि बनेका विद्यमान ऐन र कानुनहरू कार्यान्वयन हुन सकेका छैनन्। कानुनी व्यवस्था भए पनि कार्यान्वयनको अभावमा विशेष गरी दूरदराजका अति अशक्त नागरिकहरूले अत्यन्तै कष्टकर जीवन बिताउनु परेको छ। अति अशक्त अपाङ्गता भएकाहरूको हेरचाहका लागि सहयोगी राख्ने कानुनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन स्थानीय तहमा अपाङ्गता भएकाहरूको अनिवार्य प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने लगायतका गम्भीर पक्षलाई पनि समेट्नुपर्छ।
उहाँहरूको दूर दूर अत्यन्त समस्याहरू छन् र त्यस्तोलाई चाहिँ ऐनमा व्यवस्था पनि छ, तर कार्यान्वयन भने धेरै ऐनमा भएको व्यवस्थालाई पनि हामीले कार्यान्वयन गराउनु पर्नेछ। कार्यान्वयन गर्न सकिरहेको छैन। त्यो ऐनमा व्यवस्था छ, अति अशक्तलाई हेर्ने व्यक्ति राख्ने उनीहरू छ। हामीले के भन्यो भने जति सकिन्छ अहिले 5 जना 10 जनाबाट सुरुवात गर्नुहोस्, हजारौँलाई एकपल्ट गर्न नसकेला भनेर हामीले कुरा उठाएका थियौँ।
अपाङ्गता भएकाहरूको अधिकार सुनिश्चित गर्न र उनीहरूका मुद्दालाई प्रभावकारी रूपमा सम्बोधन गर्न संवैधानिक निकाय वा अपाङ्गता आयोग गठन गर्नुपर्ने आवाजलाई पनि बेवास्ता गर्न सकिँदैन। अपाङ्गता भएकाहरूको हकहितका लागि मन्त्रालय अन्तर्गतको एउटा शाखा वा विभाग मात्र पर्याप्त हुँदैन। कानुन बनाउँदा अपाङ्गता भएकाहरूको प्रत्यक्ष सहभागिता र सुझाव पनि आवश्यक छ।
अपाङ्गता भएका या पछाडि परेका वर्गलाई कसरी अगाडि बढाउने र हाम्रा आवाजहरू संसदसम्म कसरी पुर्याउने भन्ने कुराहरू अहिले हामी पाँचजना मान्यज्यूहरू छौँ। हामीले चाहिँ एकअर्कामा सल्लाह गरेर नै अगाडि बढेका छौँ। यो प्रतिनिधित्व, न्यून प्रतिनिधित्व संयोगवश अहिले चाहिँ पाँचजना मान्यज्यू चाहिँ संसदमा पुग्न सफल भएको छौँ। अपाङ्गता क्षेत्र सबै समेटेर नै त्यो क्षेत्रमा लानुभएको छ।
सीमान्तकृत, दलित, महिला, युवा र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिको मूल प्रवाहीकरणमा ल्याउनु आजको आवश्यकता हो। समाजमा यी वर्गको सम्मान र मर्यादा कायम गर्नका लागि सामाजिक मानसिकतामै परिवर्तन ल्याउनु पर्ने कठिन चुनौती हामीसँग छ। अपाङ्गता भएकाहरूको अधिकार संविधानमा एक हदसम्म सुनिश्चित छ, तर त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानुनहरू अझै अपाङ्ग मैत्री बन्नुपर्नेछ। समाजमा कतिपय समुदाय आफै उत्पीडित नभई राज्य र समाजको संरचनाले पछाडि पारिएका छन्। शारीरिक र बौद्धिक रूपमा फरक क्षमता भएकाहरूको मुद्दालाई सबैभन्दा संवेदनशील मान्नुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू, महिलाहरू, दलितहरू, युवाहरूलाई राजनीतिक मूल प्रवाहीकरण गर्ने एउटा अभियान हो यो, मैले बुझेको। अर्थात् राजनीतिमा सहभागी बनाउने, मर्यादा, एउटा सम्मान, एउटा डिग्निटी पनि सोसाइटीमा चाहिँ त्यो डिग्निटी पनि कायम गर्ने, उठाउने। यो डिग्निटी कायम गर्नका निम्ति चाहिँ माइन्डसेट नै चेन्ज गर्नुपर्छ।
सहर केन्द्रित बहसले मात्र अपाङ्गताका वास्तविक समस्या समाधान हुँदैनन्। अबको बहस गाउँका स्थानीय प्रतिनिधि र नीति निर्माण तहमा पुगेका युवा पुस्तालाई जागृत गराउनेतर्फ केन्द्रित हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।